यो घटनाको दोषीहरूलाई, यी दोषीहरूको विषयमा यसका हिसाब किताब नेपाल तरुण दलले छिटो नै गर्नेछ। यो मुलुकको लागि, नेपाली जनताको लागि, लोकतन्त्रको लागि समर्पित गरेका नेता उहाँ र उहाँको परिवारमाथि जुन किसिमको हत्याको प्रयास भएको छ, हामी तरुण र म तरुण दलको अध्यक्षले उहाँसँग नै मैले शपथ लिएको थिएँ। पार्टीको रक्षाको लागि, नेताहरूको रक्षाको लागि जुन शपथ लिएको थिएँ, तर 24 गते त्यो घटनामा हामीले केही गर्न सकेनौँ। यो जीवनभरि यो बोझ छातीमा रहिरहेको छ। 24 गतेदेखि आजको मितिसम्म सुत्दा पनि त्यो घटना बिर्सन सकेको छैन र बिहान उठ्दा पनि त्यो घटना बिर्सन सकेको छैन। आज हाम्रो आदरणीय नेता शेरबहादुर देउवा, उहाँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिमाथि मात्र होइन, नेपाली कङ्ग्रेसमाथिको प्रहार हो। र यसैले आजको यस कार्यक्रमबाट हामी उद्घोष गर्न चाहन्छौँ, यो घटनाको दोषीहरूलाई, यी दोषीहरूको विषयमा यसका हिसाब किताब नेपाल तरुण दलले छिटो नै गर्नेछ। हामीलाई लाग्यो 24 गतेको घटनापछि 25-26 गते हामी चुप्प लाएर बस्दा मुलुकमा शान्ति हुनेछ, हामी तरुणहरू सडकमा आउँदा मुलुकमा गिरोह हुनेछ भन्ने नेताहरूको सुझाव पनि थियो। विभिन्न सामाजिक उसबाट फोन आएको थियो हामीलाई पनि लाग्यो। तर आज जेनजीहरूप्रति ठिक छ, हामी जुन घटना गरे 23 गतेका जति पनि 19 जना जुन हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। आज यस कार्यक्रम मार्फत पनि र उहाँको परिवारप्रति पनि हामी हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। तर आज एउटा सरकार बनेको छ, तर मुलुकमा के पुराना दलको सरकारहरू गइसकेपछि त्यो घटनाबाट के नयाँ परिवर्तन भएको छ? आज कुनै एउटा दुर्गा प्रसाईले छठपछि आन्दोलनको घोषणा गरेको छ, एउटा कुनै अभियन्ता ग्रुपले 16 गतेबाट आन्दोलनको घोषणा गरेको छ, केही जेनजी पुस्ताहरूले पनि फेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा हाम्रा परिवारहरूलाई विभिन्न सामाजिक सञ्जालमा हालेर हामीलाई ट्रोल गर्ने कामहरू भइरहेको छ। र यसैले तरुण दलका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामी चुप लाएर बसेर मात्रै यो मुलुकमा शान्ति हुँदो रहन्छ। यदि यो मुलुकको व्यवस्था जोगाउने हो भने, यदि तपाईँ हाम्रो अस्तित्व जोगाउने हो भने, अब यिनीहरूको विरुद्धमा सडकमा भिड्ने नै हो। अब योभन्दा अर्को विकल्पै छैन। अब आउने दिनमा हामीले 23 गतेको घटनालाई हामीले समर्थन गरेका थियौँ र जुन 24 गतेको घटनाको हामीले पूर्ण विचार गर्न सकेनौँ, जसको कारणले यति ठुलो क्षति हामीले बेर्न गयौँ। र आउने दिनमा कुनै पनि आन्दोलनहरू, कुनै पनि वादीहरूले गर्ने आन्दोलनहरूमा अब नेपाल तरुण दल हामी सजग रूपमा रहनेछौँ र तयारीको अवस्थामा पनि हामी साथीहरूलाई रहन आग्रह गर्न चाहन्छौँ। र आज नेपाल तरुण दल स्थापना दिवसकै कार्यक्रम मार्फत देशव्यापी रूपमा आज हामीले चियापान कार्यक्रम राखेका छौँ र आज विभिन्न जिल्लामा, सबै जिल्लामा आज कार्यक्रम भइरहेको छ। यही 13 गतेबाट नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक चल्दैछ र अहिलेको यो घडीमा हामी युवाहरू, तरुण विद्यार्थीहरू, हाम्रा नेताहरू अग्रजहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसलाई एक ढिक्क बनाएर लैजान पनि हामी आग्रह गर्न चाहन्छौँ। र यो बैठक लगत्तै नेपाल तरुण दलको केन्द्रीय समिति र 17 जिल्लाका अध्यक्षहरूको बीचमा राष्ट्रिय भेला हामी राख्नेछौँ र हामीले सबै जिल्ला अध्यक्षहरूलाई सकुल गरिसकेका छौँ। जति पनि जिल्लामा हाम्रा पार्टी कार्यालयहरू, हाम्रा नेताका घरहरू जति क्षतिहरू भएका छन् त्यसको सबै रिपोर्टिङ जसले गरेको छ, जुन जुन पार्टीमा आबद्ध भएका छन् जो जुन तत्त्वहरू छ सबैको नामसहित साथीहरूलाई लिन हामी आग्रह गरेका छौँ र छिट्टै नै हामी सबै यी तत्त्वहरूको नाम हामी सार्वजनिक गर्नेछौँ र सरकारलाई आग्रह गर्न चाहन्छौँ र छिटोभन्दा छिटो जति पनि यी विभिन्न सरकारी संरचनाहरूमा, उद्योगपतिहरूका विभिन्न पार्टी कार्यालयहरूमा र हाम्रो नेताहरूको घरमा जुन पेट्रोल बम मार्फत जुन क्षति पुर्याइएको छ, यसलाई छिटोभन्दा छिटो कारवाही होस्। होइन भने यदि हाम्रा सबै नेताहरूमाथि, पार्टीमाथि कारवाही हुँदै जाँदा अब हामी चुप्लाएर बस्न सक्दैनौँ र केही समय हामीले पनि अध्ययन गरेका छौँ। 24 गतेको आन्दोलनमा यो सरकारमा नरहेका, सधैँ सरकारमा पार्टीमा कुर्सीमा जान खोज्नेहरू र सरकार बाहिर रहेका केही पार्टीहरू र केही राजावादीहरू र केही विदेशी दलालहरू जसले मिलेर यो देशलाई को मुलुकको राष्ट्रिय अखण्डतालाई जुन टुकाउने प्रयास गरिएको छ र जुन हाम्रा नेताहरूमाथि, हाम्रा अभिभावकमाथि जुन प्रहार गरिएको छ, यसको हिसाब किताब नेपाल तरुण दलले गर्नै पर्दछ। र तरुण दलका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो टोलमा, आफ्नो जिल्लामा अब हुने कुनै एउटा पार्टीले, कुनै एउटा संस्थाले आह्वान गरेको छ कि 15 दिनलाई नेपाल बन्द गरिनेछ, 15 दिनसम्म आफ्ना चाहिँ ग्यास, चुलो, खानेकुरा नेपाली जनतालाई सम्हाल लानु जुन उसले जुन आह्वान गरेको छ, अब यस्ता बन्दको विरुद्धमा अब सडकमा नेपाल तरुण दलले हामी आउनेछौँ। यो कार्यक्रमबाट, किनकि हामीले धेरै यो 24 गतेको घटनापछि जुन हामीले 24 गते गर्न नसकेको जुन आफ्नो यो बोझ हामी अहिले लिएर बस्न सक्दैनौँ। मेरो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, उहाँको धर्मपत्नी पूर्व परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आरजु राणा देउवाज्यू र उहाँहरूको स्वास्थ्यको नि म कामना गर्न चाहन्छु। र साथसाथै नेपाल तरुण दलका केन्द्रीय सदस्य सञ्जय सिलवालज्यू जुन हाम्रो मित्र हुनुहुन्छ, आज उहाँ क्यान्सरको बिरामीले उहाँ इन्डियामा हुनुहुन्छ, उहाँको स्वास्थ्यको उपचार, स्वास्थ्यको नि म कामना गर्न चाहन्छु र तरुण दलका साथीहरूलाई म सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु। र आज हाम्रो यस चियापान शुभकामना कार्यक्रममा पाल्न हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र तरुण साथीहरूलाई हार्दिक स्वागत गर्दै र यतापट्टि हाम्रो ब्लड डोनेसन पनि हाम्रो।